देशको मुहार फेर्न हामीलाई धेरै टाइम लाग्दैन भन्ने हामीले महसुस गरेका छौँ। बिहानै उहाँ 6:30 बजे नै उठेर चाहिँ।
सम्पूर्णलाई फेरि पनि मेरो तर्फबाट गुड मर्निङ, नमस्कार, सेवा भन्न चाहन्छु। यति बेला चाहिँ अहिले संस्कृति पार्टी 16 नम्बर वडा अध्यक्ष खगेन्द्र जबेगुको नेतृत्वमा अहिले यति बेला चाहिँ उहाँहरू सरसफाइ अभियान गरिरहनु भएको छ। यहाँ जुन चाहिँ रोडको बिचमा यसरी यहाँनिर जहाँ चाहिँ झारहरू पलाएको थिए, फोहोर मैलाहरू थिए, आज त्यही फोहोर मैलाको लागि यति बेला चाहिँ उहाँहरूले ल यति बेला चाहिँ उहाँहरू यसलाई सरसफाइ गर्ने कामहरू गरिरहनु भएको छ। ल यति बेला चाहिँ धेरैजनाले यो विषयमा चाहिँ सबैजना पनि लागि पर्नुपर्छ, किनकि यो पार्टी जाति भन्दा पनि यो धरानको हितको लागि र धरानको विकासको लागि पार्टीसँग नजोडिनु होला, पार्टीसँग तपाईँहरूले तुलना नगर्नु होला। यति बेला विकासको लागि जुनसुकै पार्टी होस्, जुनसुकै धर्म होस्, जुनसुकै जात होस्, तर तपाईँहरू जोडिनुपर्छ, यसरी लागि पर्नुपर्छ भन्ने हिसाबले यति बेला चाहिँ सबैजनाहरू हुनुहुन्छ यहाँनिर। धरान 15का संस्कृति पार्टी अध्यक्ष मेघबहादुर राई, जसरी म्याक्स नामले चिनिन्छ, उहाँ पनि हुनुहुन्छ। अग्रज श्रमदाता यता राजेश दाई हुनुहुन्छ। ल दर्शक, यति बेला चाहिँ आकाङ्क्षी उपमेयर रत्न गुरुङ पनि हुनुहुन्छ। अहिले यहाँनिर धरान 15का वडा अध्यक्ष, धरान 17का वडा अध्यक्ष हुनुहुन्छ। त्यसै गरी यति बेला चाहिँ प्रस्तावित मेयर धनबहादुर राई पनि हुनुहुन्छ 84को लागि। उहाँहरू अहिले यसरी लागिपरिरहनु भएको छ, यसरी खटिरहनु भएको छ। उहाँहरूलाई कुनै पनि यो उहाँहरूले आफ्नो स्वार्थको लागि केही पनि गर्नु भएको छैन। जति गर्नुभएको छ, जे गर्नुभएको छ, उहाँहरूले एउटा विकासको लागि, देश बनाउनको लागि र धरानलाई सुन्दर नगरी धरान बनाउनको लागि यति बेला चाहिँ उहाँहरू लागि परिरहनु भएको छ। साथमा यति बेला चाहिँ संसदीय पार्टी नगर अध्यक्ष दिनेश बान्तावाज्यू पनि हुनुहुन्छ। ल दर्शक देख्न सक्नुहुन्छ, यहाँ कुनै पनि जसको धेरै ठुलो पद उहाँकै ठुलो जिम्मेवारी र यति बेला चाहिँ नगर अध्यक्ष आफै गाउँघरमा फलफुल गोडे सिस्टमले उहाँहरूले यति बेला सरसफाइ गरिरहनु भएको छ। यो मैले अघि पनि भने, तपाईँहरू यो सरसफाइ अभियान र विकासको काममा कुनै पनि पार्टी, जाति, धर्म नभनिकन जोडिनुहोस्, किनकि यो विकास गर्ने काम हो, विकास हो एउटा। तपाईँहरूले यस्तो काम गर्नु भने एउटा समाज बन्दै बन्दै टोल बन्छ, समाज बन्छ, नगर बन्छ, बन्दै बन्दै एउटा देशै बन्न सक्छ। ल यति बेला चाहिँ उहाँ चाहिँ संसदीय पार्टीका 84को लागि प्रस्तावित मेयर धनबहादुर राई हुनुहुन्छ। अहिले उहाँ यसरी बिहानै बेल्चा बोकेर यो रोडमा यसरी झारहरू सफा गरिरहनु भएको छ। यसरी चाहिँ उहाँहरू सरसफाइ गरिरहनु भएको छ उहाँहरू। एकदमै अग्रज श्रमदाता हाम्रो राजेश दाई हुनुहुन्छ। उहाँलाई धेरै कुराको एक्सपिरियन्स छ, धेरै कुराको नलेज छ। उहाँमा सबैजनाले उहाँलाई धेरै रेस्पेक्ट पनि गर्नुहुन्छ, किनकि उहाँको कामै त्यस्तो छ। व्यक्तिलाई हेरेर भन्दा पनि उहाँको कामलाई सबैजनाले अहिले रेस्पेक्ट गर्नुपर्ने हुन्छ। ल दर्शक, को को छुट्नु भएको छ सबैजना। ल फेरि अग्रज व्यक्तित्व आदरणीय दाजुहरू गोपाल दाई पनि भर्खरै यति बेला उपस्थिति भइसक्नु भएको छ।
कसरी लागिरहनु भएको छ। उहाँ आज होइन, उहाँ वार्ड अध्यक्ष, पूर्व वार्ड अध्यक्ष हुँदा पनि उहाँले यसरी नै सरसफाइ गरेर हिँड्नुभयो र हरेक ढुङ्गे पार्कहरू उहाँले निर्माण गर्नुभयो र आज उहाँ त्यो सम्पूर्ण वार्ड अध्यक्षबाट राजीनामा दिएर आज उहाँ सरसफाइ अभियानमा।
मेयरको दावेदार उहाँ हाम्रा धनबहादुर राईजी हुनुहुन्छ। उहाँको घर धरान 4 पर्छ र तपाईँहरू सम्पूर्णले उहाँलाई भोट दिएर 84मा जिताउनु भयो भने अवश्य धरानलाई हामी विकास गर्नेछौँ र यो धरानलाई सरसफाइ राख्नेछौँ र प्रत्येक गल्ली गल्लीमा हामी फुलका बोटहरू, बिरुवाहरू, हरेक बिरुवाहरू लगाएर हामी सुन्दर धरान बनाउनेछौँ। तर तपाईँहरूले हामीहरूलाई यस धरान उपमहानगरपालिका जिम्मा दिनु पर्यो र यस पिछडे वार्डमा तपाईँहरूले अत्याधिकभन्दा अत्याधिक बहुमत ल्याएर हाम्रो मेयर, उपमेयर, बिसडे वार्डकोलाई तपाईँले जिताउनु भयो भने हाम्रा कुनै पनि उम्मेदवारहरूले भ्रष्टाचार गरेर कुनै पनि भ्रष्टाचार गरेका थाहा पाइयो भने पहिला उहाँहरूलाई हामीले कारवाही गर्न अगाडि बढ्छौँ र तपाईँहरूले गर्नु पर्दैन। अब हाम्रो उम्मेदवारहरू त्यस्तो फुकाउनै पर्छ यस वार्डलाई त्यो विकास र विकास हुनको लागि।
ल दर्शक, यति बेला चाहिँ उहाँहरूले हेर्दा हेर्दै यो बाटोमा रहेको झाडीहरूलाई चाहिँ यसरी पन्साइरहनु भएको छ। पक्कै पनि यो माननीय हर्क साम्पाङज्यूले जुन बेला मेयर हुनुहुन्थ्यो त्यो बेला चलाउनु भएको यो अभियान थियो। आज त्यही अभियानले गर्दाखेरि आज ठुलो प्रभाव पारेको छ, देशैभरि ठुलो राम्रो छाप छोड्न सफल हुनुभएको छ र यो विषयलाई लिएर अहिले देशैभरि ठुलो चर्चामा आइरहेको छ। देशैभरिका नागरिकहरू जागिराख्नु भएको छ। जुन बेला उहाँले एक्लै सुरुवाती गर्नुभएको अभियानले आज देशव्यापी रूपमा यसरी यो अभियानहरू सञ्चालन सुचारू भइरहँदाखेरि धेरै खुसीको कुरा पनि हो। किन भन्दाखेरि यसरी हरेक टोलमा, हरेक क्षेत्रमा, हरेक वडामा यसरी यो विकासको लागि सबैजना जुट्नुहुन्छ भने पक्कै पनि यो एकदमै राम्रो काम हो। उहाँहरू करले होइन, उहाँहरूलाई एउटा त्यो कुराको कर छ, तर जुन भुटुटी छ उहाँहरूलाई त्यो चाहिँ देश बनाउनुपर्छ, देशको लागि सोच्नुपर्छ, हामीले पनि देशको लागि सकेको सहयोग गर्नुपर्छ भनेर उहाँहरू लागिरहनु भएको छ। कुनै यो रहर होइन उहाँहरूलाई अहिले यो काम गर्नको लागि, तर पनि उहाँहरू आफ्नो देशको लागि सोच्नु भएको हो। पक्कै पनि म यो तपाईँहरूलाई यही भन्न चाहेँ, किन भन्दा यति बेला अहिले उहाँहरू बिहानदेखि जुन अहिले उहाँहरू खाजा पनि नखाइकन पानीको भरमा उहाँहरू सुरुवातीबाट उहाँहरू यसरी सरसफाइ अभियानमा जोडिराख्नु भएको छ। यो एकदमै राम्रो काम हो। राम्रो कामलाई राम्रो काम भन्न सक्नुपर्छ भन्न चाहन्छु म। ल यति बेला चाहिँ यहाँनिर अहिले यो झाडी थियो, उहाँहरूले यति बेला बेल्चा हानेर सफा बनाइसक्नु भएको छ है।
ल यसरी सरसफाइको तीव्र रूपमा माननीयज्यू र अहिले अब भावी मेयर धनबहादुर राई चाहिँ यहाँ यसरी सरसफाइ गरिराख्नु भएको दृश्य यहाँलाई हामीले देखाइरहेको छ यतिखेर। अब भने चाहिँ सबै गाउँ गाउँबाट बस्ती बस्तीबाट उठ्नुपर्ने जरुरी भइसकेको छ। अब चाहिँ यो गीतको न्याय भयो जस्तो छ क्या। जस्तै म एउटा तपाईँलाई गीत सुनाउन चाहन्छु। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्न हातमा बेल्चा लिएर उठ। हाम्रो यहाँ पूर्व अबको भावी सम्भावित मेयर साहब धनबहादुर राईको हातमा त्यतिखेर बेल्चा हामी देख्न सक्छौँ। यहाँ माननीयज्यू बेल्चा लिएर चाहिँ सरसफाइ गरिराख्नु भएको दृश्य यहाँलाई हामीले देखाइरहेको छु। गणेशमान चोक छेउमा छौँ यति बेला हामी। सबै माननीयज्यूहरूले, जनप्रतिनिधिहरूले सम्भवतः यसरी आफै अगाडि बढ्यो भने पक्कै पनि देशको मुहार फेर्न हामीलाई धेरै टाइम लाग्दैन भन्ने हामीले महसुस गरेका छौँ। बिहानै उहाँ 6:30 बजे नै उठेर चाहिँ यसरी यहाँ सरसफाइ गरिराख्नु भएको दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ। यति बेला धरान 16मा भइरहेको छ यो, तपाईँहरूलाई हामीले देखाइरहेका छौँ यो दृश्य।
2083 साल असार महिनाको 9 गतेदेखि श्रम दान 16 नम्बर वार्डमा सञ्चालन हुन गइरहेको छ। सम्पूर्ण 16 नम्बर वार्डवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई श्रमदानमा जोडिन, सरसफाइ कार्यक्रममा जोडिनु हुन अनुरोध गर्दछौँ। साँच्चै हामीले आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो सहरलाई सफा राख्यौँ भने अवश्य पनि हामीलाई रोग व्याधिहरू लाग्ने छैन, घाउ खतिरा लाग्ने छैन। घाउ खतिरा रोग व्याधिबाट बच्नको निम्ति हामी काम गरौँ र सरसफाइ अभियानमा लाग्न सम्पूर्ण 16 नम्बर वार्डवासी आमा बुवा दाजुभाइहरूलाई हामी हार्दिक हार्दिक
को लागि उहाँले 2 कार्टुन पानी सहयोग गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ हामी सम्पूर्ण धरानका 20वटा वडावासीको तर्फबाट। 11 वासी हुनुहुन्छ देवराज भुजेल, तर उहाँको पसल चाहिँ उहाँले यहाँ राख्नुभएको रहेछ। उहाँ एक्लै भएको कारणले गर्दा, भ्याउनु भएको कारणले गर्दाखेरि उहाँले त्यो पानी 2 कार्टुन सहयोग गरेर हाम्रो सम्पूर्ण सरसफाइ अभियन्तालाई सहयोग गर्नुभएको छ। उहाँलाई सम्पूर्ण सरसफाइ अभियन्ताको तर्फबाट धरान नगर समितिका अध्यक्ष दिनेश बान्तावाज्यू र सचिव प्रेम श्रेष्ठज्यू र
ल दर्शक फोहोरहरू चाहिँ यसरी यहाँनिर कलेक्ट गरिरहनु भएको छ, सानो सानो जेन्जीहरू हुनुहुन्छ।
मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ। आउनुहोस् तपाईँहरू वडावासीहरू सम्पूर्ण, आज धरान 16 वडावासीले नै यो सरसफाइ अभियान सुरुवात गरेको छ। तपाईँहरूले जाग्नुपर्छ यहाँकै स्थानीयवासीहरू। हामी धरान 15, 10।
जयमाटो। ल दर्शकबिन, प्रस्तावित मेयर धनबहादुर राईज्यू र यति बेला चाहिँ अहिले आकाङ्क्षी उपमेयर रत्न गुरुज्यू यति बेला सँगै हुनुहुन्छ उहाँहरू। ल एकदमै ल प्रस्तावित मेयर र आकाङ्क्षी उपमेयरको जोडी सुहाएको छ है। 84मा काम पनि यसरी नै गर्नुहोला। तपाईँहरूलाई अग्रिम शुभकामना जितको।
हामीले उनीहरू थालेर कहाँ हुन्छ, घरको पनि हामीले थालिदियो भने त
ल हाम्रो 84को मेयर साहब यसरी बोरामा यहाँ टिपिरहनु भएको छ। अहिले चाहिँ यहाँनिर यो अहिले लेखनाथ चोकको क्षेत्रमा अहिले यति बेला चाहिँ यहाँनिर सरसफाइ अभियानहरू गरिरहनु भएको छ। यति बेला संसदीय पार्टी 16 नम्बर वडाका वडाध्यक्ष खगेन्द्र जबेगुरु उहाँको नेतृत्वमा भइरहेको छ। यति बेला चाहिँ संसदीय पार्टीको 84को आकाङ्क्षी उपमेयर हुनुहुन्छ रत्न गुरुज्यू, उहाँसँग थोरै कुरा गर्नेछु। नमस्कार हजुर, अहिले तपाईँहरू यसरी सरसफाइमा लागिरहनु भएको छ, यो खास पहिला बिहिबार मात्रै गर्नुहुन्थ्यो, आज मङ्गलबारै गर्नु सुरु गर्नु भएको छ। यो चाहिँ अब सेड्युल चेन्ज भएको हो या के हो, अलिकति जानकारी गराइदिनु न।
यस्तो छ, यो हाम्रो चाहिँ बिहिबार चाहिँ यो नगरको हो होइन, एक दिन चाहिँ यो हाम्रो सरसफाइ अभियान सरसफाइ बार नै हो। तर यो हाम्रो धरानभरि रहेको 20वटा वडाले चाहिँ आफ्नो अनुकूल टाइम मिलाएर जुनसुकै समय बिहिबार नपारिकन गर्ने गरेको छ। त्यसले गर्दाखेरि आज चाहिँ यो 16 नम्बर वडामा चाहिँ हामीले सरसफाइ कार्यक्रमहरू गरिरहेछौँ। कहिले 19मा गर्छौँ, कहिले 15मा गर्छौँ। यसरी यो क्रममा चाहिँ सरसफाइ कार्यक्रमहरू अगाडि बढिरहेको छ।
अब के यो अब रेगुलर हुन्छ या के हुन्छ?
रेगुलरै हुन्छ।
शनिबार बाहेक?
शनिबार चाहिँ श्रमबार हो, शनिबार र बिहिबार बाहेक। शनिबार र बिहिबार चाहिँ हाम्रो अभियान नै भइहाल्यो, त्यो पनि हामी गर्छौँ होइन। नगरबाट बिहान गर्छौँ, बेलुका चाहिँ यो सरसफाइ अभियानबाटै गर्छौँ, भानुचोक सरसफाइ। र अरू बार चाहिँ अरू वडामा आफ्नै टाइम अनुकूल चाहिँ मिलाएर गर्नुहुन्छ।
अब यसरी तपाईँहरू हरेक अभियानमा जोडिरहनु भएको छ, तपाईँ त एउटा जिम्मेवारी पदको लागि आकाङ्क्षी पनि हुनुहुन्छ, सिधै भन्नुपर्दा उपमेयरको लागि। अहिले यसरी तपाईँहरू दिनरात खटिरहनु भएको छ देशको लागि, धरानको हितको लागि। अब के छ, धेरैजनाले तपाईँलाई रुचाइसक्नु भएको छ, हिजोको दिनमा कतिजनाले त देख्नु पनि भएको थिएन होला। तपाईँ कस्तो व्यक्ति हो, तपाईँको योग्यता के हो, तपाईँको शैक्षिक योग्यता के हो, तपाईँले कतिसम्म योगदान गर्नुभएको छ विकासको लागि, समाजको लागि भनेर धेरैले थाहा पाइसक्नु भएको छ। अब लगभग लगभग तपाईँलाई अब उपमेयरको पद दिँदा योग्य हुन्छ या हुँदैन?
मेरो तर्फबाट चाहिँ म योग्य छु भनेरै दाबी गरेको हो, आकाङ्क्षी बनेको हो होइन। जनताले कतिको मन पराइदिनुहुन्छ भन्ने कुरा हो होइन। मलाई विश्वास छ उहाँहरूले पनि एउटा साँच्चीकै राम्रो इमान्दारी र सक्षम मान्छे चाहिएको छ भने काम गर्नको लागि पार्टी र जनताको लागि मन पराउनुहुन्छ होला भन्ने विश्वास लागेको छ मलाई।
भनेपछि अब यति भए पछाडि लगभग धेरैले चिनिसक्नु पनि भएको छ। अब तपाईँ पाउनै पर्छ भन्ने तपाईँको दाबी चाहिँ होइन, तर अब धेरैजनाले के भन्नु भएको छ भने यदि अबको उपमेयरको लागि चाहिँ यदि रत्न गुरुङलाई दिइयो भने उहाँले सजिलैसँग निर्वाह गर्न सक्नुहुन्छ, जो प्रस्तावित मेयर धनबहादुर राईसँग चाहिँ उहाँहरूको काम गर्ने शैली मिल्छ भन्नुभएको छ क्या, यो कतिको सत्य हो?
काम गर्ने शैली हाम्रो मिल्छ, अब एकै खालको रहेछ हेबिट पनि। उहाँ पनि अब काम गरेपछि एकदम क्लियर काम गर्नुपर्छ भन्ने टाइपकै हरेक विचारहरू पनि अब मिल्दाजुल्दै देखिन्छ अहिलेसम्म काम गर्ने सिलसिलामा होइन। त्यसले गर्दाखेरि अब यो सबै जनताकै हातमा छ र अब पार्टी अध्यक्षज्यूले कस्तो निर्णय गर्नुहुन्छ त्यसमै भर पर्छ र यदि जिम्मेवारी पाइहालेको खण्डमा चाहिँ फेरि गर्न सक्छु, अगाडि बढ्न सक्छु,
यदि तपाईँले जिम्मेवारी दिनुभयो भने प्रस्तावित मेयर धनबहादुर राई त हुँदै हुनुहुन्छ, तपाईँहरू दुवैजना मेयर र उपमेयर हुनु भने कतिको यो धरानलाई सुन्दर पार्नु सक्छु जस्तो लाग्छ तपाईँलाई?
राम्रै गर्न सक्छौँ। हामी बिचमा विवाद आउँदैन, हामी मिलेर अगाडि बढ्छौँ र एक किसिमको हाम्रो काम गर्ने मिसन, भिजन र तौर तरिका पनि उस्ता उस्तै रहेछ भनौँ। अब अहिले काम गर्दै जाँदाखेरि त्यसले गर्दाखेरि हामी त्यो दुई फ्याक हुँदैनौँ, एउटै विचार, एउटै काम गर्ने तौर तरिका भएको हिसाबले चाहिँ हाम्रो काम गर्ने रफ्तारमा कुनै डिस्टर्ब हुँदैन, अवरोधहरू हुँदैन। हामी अगाडि बढ्न सक्छौँ, जति सोचेको हो त्यति काम गर्न सक्छौँ, अझै त्योभन्दा बढी पनि गर्न सक्छौँ भन्ने चाहिँ लाग्दछ मलाई।
अब श्रमदानबाट गर्ने विकासहरू त छँदैछ, यो त गरिराख्नै भएको छ, यो धेरैजनाले देखि पनि रहनु भएको छ। तर कतिजनाले के जिज्ञासाहरू राख्नुहुन्छ भने अब शैक्षिक क्षेत्रको लागि त्यो क्षेत्रमा पनि अलिकति त्यो विषयमा पनि संसदीय पार्टीले केही सोच्ने हो कि भन्ने पनि छ। यो विषयमा कसरी तपाईँहरूले यसलाई हेर्नु भएको छ, निहाल्नु भएको छ, नजिकबाट कसरी बुझ्नु भएको छ?
अब हाम्रो श्रमदान चाहिँ मेन एजेन्डा भयो, श्रमदानकै हिसाबले हामी विकास गर्ने भन्ने कुराहरू छ होइन। अब त्यसमा भौतिक पूर्वाधारको कुराहरू श्रमदानबाट होला, तर यो शैक्षिक गुणस्तरको कुराहरू होइन, स्वास्थ्य गुणस्तरको कुराहरूदेखि ल्याएर प्रशासन सञ्चालन प्रणालीको कुराहरू, त्यहाँ भएको विकृतिहरू र स्वास्थ्यमा भएको विकृतिहरू, शिक्षामा भएको त्यो कमी कमजोरीहरूलाई पनि हामीले एकदम निगरानी राखेर लान्छौँ, लानुपर्छ, सुधारेर लानुपर्छ र यसलाई सिस्टम बनाएर सिस्टम अनुसार चाहिँ सञ्चालन गर्नुपर्छ भन्नेमा त हामी छँदैछौँ।
अहिले झट्ट हेर्दाखेरि धरानमा पछिल्लो समयमा यो शिक्षाको विषयमा निकै चर्चा पनि आइरहेछ। स्वास्थ्य र शिक्षाको लागि तत्काल सुधारिनु पर्ने कुराहरू के छ?
अब एउटा मुख्य गरेर चाहिँ बीपी हस्पिटललाई एकदम धेरै नै धेरैभन्दा धेरै सबै हामी नेपालमा बस्ने सबै नेपालीदेखि लिएर विदेशमा बस्नेहरूले के कति पहल गर्न सकिन्छ त्यसलाई सुधार्नुपर्ने एकदम अवस्था छ होइन। एउटा हाम्रो धरानको त पूर्वाञ्चलकै एउटा गहनाकै रूपमा छ, यहाँनिर धेरै टाढाबाट र यो सबैभन्दा चाहिँ निम्न वर्गकोलेसम्म स्वास्थ्य उपचार पाउने पहुँच भएको त्यस्तो हाम्रो अस्पताललाई चाहिँ हामीले यसलाई कसरी चाहिँ अगाडि सुधारेर लैजाने भन्ने एउटा हामीले अगाडि बढ्नुपर्छ यो कुरामा। र शिक्षाको कुरा चाहिँ एकदम धेरै नै विशेष गरेर सरकारी शिक्षाहरूमा चाहिँ धेरै फितलो भइसकेको छ पठन पाठनको प्रणालीदेखि र बच्चाहरूको पढ्ने क्वालिटी पनि एकदम गुणस्तरहीन भइसकेको हुनाले चाहिँ यसलाई चाहिँ अलिकति गहिरो निगरानी राख्नुपर्छ र गहिरो निगरानी र मोनिटरिङ गरेर कसरी हुन्छ त्यसलाई चाहिँ गुणस्तरीय बनाएर लैजानुपर्छ र सम्भव भएसम्म चाहिँ बोर्डिङमा पढ्ने बच्चाहरूलाई पनि सरकारी स्कुलमा पढ्न सक्ने वातावरणको सिर्जना गराउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यस्तै गरेर यो स्थानीय निकायहरूमा हुने काम कारबाहीहरूमा जति जनताले दुःख पाइरहेछ, कुनै पनि काम गर्न जाँदा सहज ढङ्गले हिजोको दिनमा हुँदैन थियो, तर हाम्रो माननीय हर्क साम्पाङ राईज्यू यता मेयर भइसक्नु भएपछि त्यो धेरै सुधार भएको छ। त्यसमा अझै थप सुधारेर लैजानुपर्छ भन्न चाहन्छु, किनभने जनतालाई शास्ति दिनु हुँदैन, सेवा दिनुपर्छ र जनताले चाहिँ इमान्दारीका साथ राज्यलाई कर तिर्नुपर्छ भन्ने कुरामा पनि हाम्रो निगरानी रहन्छ मलाई लाग्छ।
अब धरानको विषयमा नगर अस्पताल निकै चर्चामा पनि आएको हो, यो पनि स्वास्थ्यभित्रै पर्छ।
हजुर
अहिले यो धरान अस्पताल, यो नगर अस्पताल चाहिँ बिपीले फिर्ता गरिसकेको छ जग्गा, अब चाँडै नै यो पास हुन्छ, नामसारी हुन्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो माननीयज्यूले।
हजुर।
यो नगर अस्पतालको बारेमा चाहिँ के सोच्नु भएको छ?
अब नगर अस्पतालको पनि त्यहाँको भौतिक संरचनाहरू के कसो त्यो भौतिक संरचनाहरूलाई हेरेर र त्यहाँनिर सर्वसाधारणले जति सक्दो छिटो चाँडो चाहिँ उपचार पाउने हिसाबले चाहिँ हामीले त्यो खालको व्यवस्थापनहरू गरेर लैजानुपर्छ, अगाडि बढाउनुपर्छ। त्यो पनि एउटा धरानको एउटा गहना पनि हो र जनताको एउटा सेवा दिने त्यो संस्था पनि भएको हिसाबले त्यसलाई पनि निगरानी राखेर अगाडि बढाएर लैजानुपर्छ। त्यो धरान नगर उपमहानगरपालिकाले चाहिँ त्यो पहल गर्नुपर्छ भन्ने लाग्छ मलाई।
यदि नगर अस्पताल त्यहाँनिर सञ्चालन गरियो र बनाइयो, त्यहाँका त्यो नगर अस्पताललाई चाँडै नै अब त्यसको बिल्डिङहरू बनाएर त्यसलाई चाँडो सञ्चालनमा ल्याइयो भने यदि यो बिपीमा लाग्ने भिडहरू कम हुन्छ कि हुँदैन, अलिकति कतिको चाहिँ हुन्छ, समाधान हुन्छ जस्तो लाग्छ तपाईँलाई?
न्यूनीकरण, केही न्यूनीकरण पनि हुन्छ र जनतालाई सेवा पनि हुन्छ। जस्तै एउटा प्रेसर सुगर जचाउनको लागि त्यहाँनिर मान्छे चाहिँ घन्टौँ रुकेर लाइन बसेर बिल काट्नुपर्ने, कति पेसेन्टहरू त प्रेसरको पेसेन्टहरू त रुँदा रुँदै पनि प्रेसरले ढल्ने अवस्था पनि हुन्छ होइन। त्यसले गर्दाखेरि त्यहाँ भयो भने चाहिँ अलिकति छिटो सरितो ढङ्गबाट उहाँहरूले सेवा सुविधा पाउँछ। विशेष गरेर यो ज्येष्ठ नागरिकहरूलाई होइन, त्यस्तो अवस्था के अरे अवसरहरू मिल्न सक्छ र सहज हुन्छ त्यो स्वास्थ्य उपचार लिनको लागि। अहिले त अब वडा वडामा पनि धेरै वडाहरूमा पनि स्वास्थ्य चौकीहरूको निर्माण भएर त्यहाँनिर चाहिँ सञ्चालनहरू भइसकेको अवस्था। त्यसले गर्दाखेरि सानोतिनो समस्याहरू चाहिँ स्वास्थ्य चौकी र स्वास्थ्य चौकीमा नभएको उपचार चाहिँ नगरबाट भयो भने चाहिँ बिपी क्याम्पमा सानो समस्या लिएर लामो समयसम्म दुःख पाउनु पर्दैन। त्यसले गर्दा पनि यो महत्त्वपूर्ण छ र सञ्चालनमा आउनुपर्छ भन्ने लाग्छ।
हस्, जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले निकै राम्रो राम्रो विषयलाई उत्थान गर्नुभएको छ, सोच्नु भएको छ। यो तपाईँको यो चाँडै नै तपाईँले उपमेयर भइसके पछाडि चाँडै नै तपाईँले यो पुरा गर्नुहोस् भन्दै सम्पूर्ण तपाईँको शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
देश विदेशमा रहनुभएका तथा सम्पूर्ण नेपालीहरूलाई देशभक्ति, जो देशप्रति माया गर्नुहुन्छ उहाँले पक्कै पनि मलाई पनि माया गर्नुहुन्छ भन्ने विश्वास लाग्छ। किनभने मैले व्यक्तिगत स्वार्थ लिएर आएको छुइनँ। मैले पनि अब आफ्नो लागि मात्रै किन कति गर्ने भनेर चाहिँ एउटा देश र समाजको लागि पनि राम्रो काम गरेर अगाडि बढौँ भनेर चाहिँ म अगाडि बढेको हो। त्यसले गर्दाखेरि म त केही पनि होइन, म एउटा काम गर्न सक्छु भनेर एउटा उभिएको एउटा पात्र मात्रै हो। त्यसको सम्पूर्ण सहायक पात्रहरू अथवा सहयोगीहरू, सहयोगी हातहरू चाहिँ सम्पूर्ण जनताहरू नै भएको हुनाले उहाँले मलाई पनि सहयोग गर्नुहुन्छ र त्यहाँसम्म जानको लागि हौसला उत्प्रेरणा दिनुहुन्छ भन्ने एकदम विश्वास गरेर उहाँहरूसँग नमस्कार सम्मान भन्न चाहन्छु। धन्यवाद।